माछा फ्राई गर्नको लागि म रेडी गर्दैछु है साथीहरू।
हुनुहुन्छ यार।
अब
दुईटा आइछ ल, done done.
Oh my God, let's starting. Hello guys, welcome back to my another video. आजको भिडियोमा तपाईहरुलाई फेरि पुनः स्वागत छ। I hope सबैजना पक्कै पनि आरामै हुनुहुन्छ होला। यतिखेर हामी चाहिँ माछा हन्टिङ गरेर आइसक्यौँ घर। त्यसपछि हामीहरूले चाहिँ बनाएर चाहिँ खाँदैछौँ। के कस्तो हुन्छ हेर्दै जानुहोस् है। हामी जाल खेल्न खोलामा गएको, त्यस पछाडि टक्क मैले छोटो क्लिप्सहरू भिडियो पनि त्यहाँ राखेको छु, हेर्न सक्नुहुन्छ कसरी चाहिँ छोपिँदैछ भन्ने कुरा। त्यहाँ साथीहरूले चाहिँ यसको यहाँभित्रको फोहोर आन्द्राभुँडी चाहिँ फाल्दैछ। मैले चाहिँ आराम गरिरहेको छु यतिखेर। मलाई चाहिँ लास्टै थकाइ लाग्यो, पानीमा लास्टै भिजिएको छ। तपाईँले पछि भिडियोमा पनि हेर्न सक्नुहुन्छ है। के कस्तो लाग्छ मेरो भिडियो, राम्रो लाग्छ भने लाइक गरिदिनुहोस् है। र तपाईँहरूले यो भिडियोलाई लाइक गरेर 1000 लाइक क्रस गरिदिनु भयो भने माछा हन्टिङ गरेको चाहिँ हैन एकदम खतरा खालको बबाल भिडियो म तपाईँहरूलाई लिएर चाहिँ आउनेछु भन्दै हेर्दै गर्नुहोस्। मेरो च्यानललाई सब्सक्राइब गरेर पनि सपोर्ट गरिदिनु होला र मेरो युट्युब फ्यामिली मेम्बर बनिनको लागि पनि म चाहिँ अनुरोध गर्दछु। अब हामीले चाहिँ बनाएर चाहिँ खान्छौँ है, कस्तो हुन्छ हेर्दै गर्नु होला।
ओ दुईटा आइछ। कतिवटा?
ओ my God,
तिनवटा? तिनवटा हो, दुईटा हो,
काका दिए त
माछा अलिअलि माथि त बालौ।
दुईटा आइछ ल, डन डन। तिनवटा हो र?
दुईटा हो त, एउटा यति लामो छ कि माछा।
ओ my God, ल साथीहरू यति बेला झाम्टासहित माछा छोपिराख्नु भएको छ। सरले देख्न सक्नुहुन्छ यहाँ यति ठुलो माछा तपाईँको जालमा परिरहेको छ।
अटेन ल।
अलि माथि त अलि अलि माथि रोशन मारो भने यार ठाउँ पत्ता लगाउनु नसक्ने मान्छे।
कति लामो छ यार,
ल माछा कति लामो छ देखाउनु सर यता सिधा।
कति लामो छ यार असला माछा है।
ओ ल nice nice nice. Oh my God, माछा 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 बहुत जालमा यसरी
आयो आयो।
साथीहरू, आज हामी
कति आयो?
ल ल देखाउनुहोस् गुरु, माछा कत्रो छ देखाउनुहोस्।
ए असला माछा।
यसलाई के कुन माछा भन्छ गुरु? असला माछा देख्न सक्नुहुन्छ, सरले समाइराख्नु भएको छ। माछा चाहिँ यसरी राखिन्छ हामीले कोर्कीमा, देख्न सक्नुहुन्छ।
ल आजलाई यति नै,
हस्,
अब हाम्रो चरण सकियो क्या।
के छ आजलाई यति नै गर्ने त?
यहाँदेखि माथि त्यो साथीहरू खेल्दै गयो, त्यो भएको भएर आजलाई यतिमा स्टप गरियो होइन।
हजुर हजुर,
अब बाँकी चाहिँ हामी देखाउँदै गर्छौँ। ल
ओके।
असला माछा के गरे हन्टिङ हो, सिकार हानेर ट्याक्क कति मरे चाहिँ बटबाट देखाउँछु ल। हाम्रो चन्द्र गुरु ल निकालौँ त, कति मऱ्यो यार पेरुङ हो। आमामा झारौँ कि एउटा।
जानु यो पेरुङबाट
आजभोलिको सिजनमा खासै त लाग्दैन है। अस्ति भर्खरैसम्म साथीहरूले खोलाहरू डुवाली थुनेर चाहिँ माछा छोप्दै थिए। हामीले त्यो भिडियो पनि सामान्य बनाएर चाहिँ राख्यो साथी हो। सो च्यानललाई भिजिट गरेर पनि हेर्न सक्नुहुन्छ। के हो झर्दैन त,
लामो रहेछ कि यार माछा,
माछा लामो रहेछ। असला माछा, हाम्रो गाउँको असला माछा कति मऱ्यो यार, खासै धेरै चाहिँ मरेको छैन, तर ठुला चाहिँ ठुल्ठुला चाहिँ हो है।
ठुलै छ यार।
आज यो सिजनमा, आजभोलि अब चैत वैशाख हो नि त, वैशाखको सिजनमा सानो खोलामा यति ठुल्ठुला माछा, त्यही हेर्नु त अझै छ के माल।
यो सेकेन्ड ठुलो, यो सबसे ठुलो।
सेकेन्ड ठुलो, ए सबसे ठुलो, वा यार खै देखाउन समातेर। आमा आमा ल हाम्रो जालमा चाहिँ लागेको माछा यत्रासम्म अन्त यत्रो पनि जालमै लाग्यो है यत्रो समय यार, यति रमाइलो भयो यो भिडियो चाहिँ बनाउनु पाइएन साथी हो।
यस्तो
ल ल ल हाम्रो जाल निकालिदिउँ न ल, यहाँ मसिना पनि छ।
हजुर यता सबभन्दा
ओइ
आमा
ओइ
यो अस्तिभन्दा ठुलो खालको यार,
ओ my God गुरु यार, माछा त
ठुलो छ।
दामी हो यार। यो हाम्रो चाहिँ यो मार्ने साधन है चाहिँ हाम्रो जाल चाहिँ टक्क एकदम थोत्रो छ जाल, त्यति राम्रो चाहिँ थिएन। हाम्रो पेरुङ्गो माछा जम्मा गर्ने प्रशान्त गुरुले फेरि आगो सल्काउँदै हुनुहुन्छ यार।
फाइनली माछा फ्राई गर्नको लागि म रेडी गर्दैछु है साथीहरू। अब चाख्न चाहिँ त्यस्तै भयो क्या।
कति बज्यो यति माछा मारेर आउँदाखेरि यार? 10 बजिसक्यो है,
हामी चाहिँ हजुर हामी खोलाबाट चाहिँ लगभग 10 10:30 बजी चाहिँ निस्केका थियौँ। अहिले घर आइपुग्दा हामी लगभग 9-12 मध्याह्न हुन लागिसक्यो रातिको।
11 बज हो र।
हजुर
अब चाहिँ हामी चाहिँ अब एक दुई आइटम बनाएर चाहिँ खान्छौँ है।
बनाएर खान्छौँ।
यसलाई फेरि हामी अब आइटम आइटम बनाएर खान्छौँ क्या यार। जस माछा चाहिँ सही पऱ्यो यार, आजभोलिको सिजनमा नि ठुला माछा चाहिँ निकै परेको हो क्या।
ठुलो माछामा
थाहा पारोस् बरु अब हामी नबनाइकन
हामी चाहिँ दिनभरि के गर्यो, झराली गयो है। त्यता चन्द्र गुरु प्रशान्त गुरु चाहिँ हामी यस्तै है इभिनिङ वाकिङमा चाहिँ निस्किएको थियो।
सर पनि आउँछ।
त्यसपछि साथीहरूले प्रशान्त गुरुले ल आज चाहिँ माछा खाऊँ भनेर चाहिँ यसो भनिसकेपछि हामी चाहिँ झट्ट डिसिजन गरेर चाहिँ निस्केको। त्यति धेरै माछा चाहिँ छोप्यो लास्ट त लागेको थिएन है, तै पनि जाऊँ न अलिअलि यस्तै साना साना माछाहरू भेटेला त्यसपछि लिएर खाउँला भनेको। टक्क यति ठुलो चाहिँ यति ठुल्ठुला माछा चाहिँ हाम्रो चाहिँ जालमा पऱ्यो क्या। यसको भिडियो चाहिँ बनाउनु पाइएन किनकि राति साँझको बेलामा चाहिँ अब लाइट बालेर चाहिँ त्यो सबै यो माछाहरू चाहिँ गरेको चाहिँ पाइएन, भिडियो बनाउन चाहिँ मिलेन त्यहाँ, किनकि त्यसमा चाहिँ लाइट बाल्दाखेरि समस्या हुन्थ्यो नि त माछाहरू छोप्नको लागि।
अनि यसको भिडियो पनि देखाउँछु हामी अलिकति क्लियर।
हामी चाहिँ जाल यस्तो छ ट्याक्क, यसमा यस्तो जालमा चाहिँ यस्तो माछा पारियो अनएक्सपेक्टेड तरिकाले। मैले सोचेको पनि थिएन यति धेरै यति ठुल्ठुला माछा पार्छु भन्ने मलाई पनि थिएन के, तर
बल्छी डोल्दिएको,
हजुर
पनि चाहिँ पऱ्यो साथीहरू। लगभग एक पेरुङ हो है, यो चाहिँ पेरुङ हो, यो एक पेरुङमा चाहिँ माछा चाहिँ मारेर आयो क्या है।
यसलाई के भन्छ सर यो माछा राख्नेलाई?
बल्छी डोल्दिएको।
अब हामी चाहिँ एक दुई आइटम बनाएर चाहिँ खान्छौँ, तपाईँहरूले देखाउँछु के कस्तो लाग्छ।
आगो मऱ्यो, आगो ल
यसो भिडियोलाई चाहिँ राम्रो लाग्यो लाइक कमेन्ट सेयर चाहिँ गरेर चाहिँ सहयोग गरिदिनु होला र साथै च्यानललाई पनि सब्सक्राइब गर्नु होला ल। हामी चाहिँ अब चाहिँ यो बनाउनुतिर लाग्छौँ ल।
ल ल भुँडी निकाल।
ल है माछाहरू चाहिँ
ल त्यो दामी छ।
यसरी चाहिँ यसको भित्रका चिजबिजहरू झिकिन्छ होइन, किनभने यो खाँदाखेरि एकदम तितो हुन्छ कि
फुलहरू साइड गरौँ है,
एकदम।
अन्डा कता राख्ने?
फुललाई छुट्टै राखौँ, अन्डा एक ठाउँ राखौँ, खाने होला नि होइन। फुल रहन्छ त्यसमा,
यसमै रहन्छ यो भाले रहेछ बरु।
भाले होइन, जुङ्गा खाएर छैन, पोठी अहिले फुल पारिसक्यो। यो फिमेल हो क्या, यसमा जुङ्गा हुन्छ नि त, जुङ्गा हुन्छ, फिमेल हो, फुल पारिसकेको रहेछ, बच्चाहरू सबै जन्माइसकेको रहेछ सही टाइममा, ठिक छ ल।
हजुर यसमा चाहिँ राख्छौँ।
किन
किन एकैचोटि निकाल्नु जानु नै यो
के काटेको जाने छैनौ कि हो?
कहाँ जाने?
चन्द्र छोरोले जाने रहन्छन् जस्तो लाग्यो यार। अचट्ट अचट्ट दुईतिरबाट हातले हो त्यस्तरी साथीहरूलाई ल गर भनिराखेको छु, मलाई हल्का ठगाइ लाखा।
तर जालमा यो किसिमको माछा पारियो भनेपछि किन दुःख गर्नु पर्यो?
होइन त्यही त नि यार,
साथीहरू चाहिँ दिनभरि ढुङ्गा राखेर
कहिले काहीँ के है दिनभरि ढुङ्गा पल्टाएर त्यस पछाडि
लास्टमा दुई दुई पिस लिएर घर आएपछि त्यो दिनको माहौल कस्तो हुन्छ?
साँच्चै मैले सोचेको थिएन कि यस्तो, कि मैले भनेको थिएँ नि त सुरुमा कि साथी आज राम्रै लैन्छ कि खाली नै हो भनिरहेको थिएँ नि त होइन, तर सुरुमै फर्स्ट टाइमै लगाइदिएको कि ठुलै है। त्यस पछाडि चाहिँ त्यो सुरुमा धेरै रमाइलो भयो, यही भिडियो चाहिँ हामीले गराउन पायो। मासु चाहिँ अब यति जम्मा गरियो। अब यो त के छ, हामीले यो घरमा पनि लैजाऊँ क्या है। यो चाहिँ हामी चाहिँ बिलो लगाउँछौँ, यो बिलो लगाउँ त भर्खरै है। र यो यता यसको चाहिँ हामी चाहिँ बनाएर चाहिँ यहीँ खान्छौँ है। ल साथीहरूले त्यहाँ बनाउँदैछ।
ल ए ठुलोलाई पनि हाल के, ठुलोमा नि हाल। ल प्रशान्त गुरु भाग लगाउनु त ल, त्यो च्याप्प लाएर
यो चाहिँ
हुन्छ है,
ठुलोलाई पनि है, त्यो भिजाएर राख त्यो सानोलाई, त्यो सानोलाई त्यस्तै हामी चाहिँ आन्द्रैसँग खाने, त्यसको सुप बनाएर।
त्यो त हुने
ल ल त्यसलाई बिछाएर त्यसमा भाग लगाइहाल त प्रशान्त गुरु। ल अब हामीले चाहिँ यत्रो दुःख गरेर है ए मारेर ल्याइसक्यो होइन, अब चाहिँ हामीले मात्रै यति त खान्छौँ होइन, हामीले मात्रै खाएर पनि भएन है, घरमा पनि लैजानु पऱ्यो है। त्यो भएर चाहिँ बिलु लगाउने ल, टक्क लगाउनु त। हामी चाहिँ तिनजना गएको थियौँ है, म अनि यता प्रशान्त गुरु अनि यता चन्द्र छोरो है, तिनजनालाई घरमा अब एक दुई पिस लगाएर त्यस पछाडि दुई दुई पिस कति हुन्छ ट्याक्क घर लाने, घर लगाइसकेपछि घरका फ्यामिलीहरूले पनि खान्छन् नि त।
ठिक्क रहेछ। ल अहिले ठिकै हुन्छ।
ल ठिक छ, ल ठिक छ नि होइन।
ठिक छ, ठिक छ।
ल यो मकैको खोइला साथीहरू, यसको आगो यस्तो दामी हुन्छ है, यस्तो दामी हुन्छ, त्यो भएर चाहिँ एकदम छिटो पाक्छ के, त्यसको लागि चाहिँ खोइला मकैको खोइला राख्दैछौँ। घिउमा चाहिँ थोरै हाल्नु
एकदम लोकल भैँसीको घिउमा सरले। हामी एक आइटम चाहिँ झोल खाने तर्खरमा छौँ।
हुन्छ नि भाइ,
एकदमै लोकल तोरीको चुल्ठी
डोरीको है
ठुल्ठुलो मिल्यो।
अमिलो।
चुल्ठी अमिलो
यो माछाको लागि एकदमै उपयुक्त हुन्छ,
ओके
बेस्ट नै हुन्छ त्यो।
खानको लागि टेस्ट पनि आउँछ र एकदमै स्वादिष्ट पनि हुन्छ यही झोल खाँदाखेरि।
स्वाद
स्पेसल माछाको झोल चाहिँ यस्तै हुन्छ।
यस्तै हो साथीहरू, हाम्रो गाउँघरतिर यस्तै आगोमा पकाउने टक्क लोकल पाराले खाने गाउँघरतिर यस्तै हो।
मिठो छ नि?
टेस्ट हान मैले
ल ओके, ट्राई गरौँ।
यो यहीँमा यस्तै गरेर हातमा हाम्रो गाउँघरतिर फेरि यसको टेस्ट कस्तो छ चाख्ने तरिका फेरि यस्तो छ।
एकदम तपाईँको यो स्टाइलको छ, यसलाई अन्यथा नलिनु होला। यो एकचोटि मात्रै चेक गरिन्छ, अब चाहिँ गरिँदैन किनभने जुठो हुन्छ फेरि।
दामी छ,
मिठो छ त? यता हेरेर भनिदिनु त कस्तो छ?
ठिक छ, राम्रै आएको छ स्वाद चाहिँ।
मुख हेर्दाखेरि चाहिँ एकदमै फ्रेस देखिरहेको छ है। ल ठिक छ। सुपको लागि यता चन्द्र सरले चाहिँ ट्राई गर्दै हुनुहुन्छ। अब कस्तो प्रतिक्रिया आउँछ सुनौँ है त उहाँको। कस्तो छ चन्द्र सर झोल चाहिँ?
ठिक छ।
एकदमै ठिक छ, स्पेसल छ।
खै त राखौँ त अब ल यता 1 1 पिस कि 2 2 पिस
ल ठिक छ। सरले चाहिँ यहाँ हामी तिनजनाको लागि नै राख्दै हुनुहुन्छ।
पुरा घिउ
यतिको ठिक छ क्या।
अब चाहिँ हामी खाएर चाहिँ यसको मजा लिन्छौँ है साथीहरू।
वा त यो हालिदिउँ, खै चाउचाउ निकालेर
ल फाइनल्ली हामी चाहिँ अब खानातिर लागिसक्यौँ।
सबै ठिक हुन्छ, हाले नै हुन्छ सबै हाल्ने र
चाउचाउ लिएर यता कस्तो भयो,
के गर्यो हामी खाना सुरु गरे हो।
खान सुरु गरियो।
ल है त नवीन सर र चन्द्र सरले चाहिँ खाना सुरु गरिसक्नुभयो।
क्यामेराम्यान
दामी छ यार।
ठिक छ। ल है त सरले चाहिँ खाइसक्नुभयो। यसरी चाहिँ हामी सुरु गरिरहेछौँ। अब यहाँ चन्द्र सरले पनि खाँदै हुनुहुन्छ।
ल यता खिचौँ क्या,
ल
मलाई त ठुल्ठुलो परेछ
है त सरले अब यसरी खाँदै हुनुहुन्छ, चेक गर्दै हुनुहुन्छ साथीहरू। कस्तो प्रतिक्रिया आउँछ सुनौँ है त उहाँकै मुखबाट। ल कस्तो छ सर खासमा चाहिँ?
दामी छ यार
दामी छ।
यो दामी।
सुरु गरेँ है त साथीहरू खाना चाहिँ।
ल
फाइनली कस्तो छ म चेक गर्दैछु
मेरो पालो।
दामी छ।
है। अब चाहिँ चिसो चाहिँ हटाउला जस्तो छ यो झोलले चाहिँ।
ल फेरि देऊ,
के अझै हलचलमा हुनुहुन्छ कि के हो सर तपाईँ?
ल मारौँ मारौँ टाउको।
म चाहिँ यो खाँदैछु, यो देखाउँदाखेरि अलि रमाइलो देख्न सक्छ है। म चाहिँ पुच्छरबाट नै सुरु गर्छु।
टाउकोबाट हान्नु त
घरको लागि साथीहरूले घरको फ्यामिलीलाई पनि चखाउनु पऱ्यो नि त।
बस।
ल घरको लागि ट्याक्क छुट्याएर राखियो, हामीले त अब बनाएर खाइहाल्यो।
यस्तै छ गाउँघरतिर, यस्तै केही छैन, किचनको त्यति व्यवस्था छैन, जस्तो छ त्यस्तै चलिरहेछ। अब दुःख सुख
फ्राई गरेर खाँदैछौँ,
थोरै छ।
थोरै छ।
हामीले चाहिँ अन्डाभुँडी चाहिँ फालिदिएको छैन, यो चाहिँ यस्तै खाने भनेर है। औषधि पनि हुन्छ, त्यो भएर हल्का नुन राख्यौँ। हामी चाहिँ मरमसलाहरू चाहिँ धेरै राख्दैनौँ यसमा है। त्यस पछाडि यो चाहिँ कर्नफ्लावर, हाम्रो लोकल मकैको चाहिँ पिठो है। कर्नफ्लावर दामी हुन्छ यसमा। तपाईँहरूले यस्तो त्यो गर्नुभयो भने कर्नफ्लावरमा चाहिँ यसरी बनाएर खानुभयो भने एकदमै राम्रो मानिन्छ, स्वादिष्ट हुन्छ है। हाम्रो लास्ट आइटम यसरी चाहिँ बनाउन थालेको है। अब हामीले चाहिँ तेलमा फ्राई हाल्छौँ साथीहरू, हाल्छौँ है।
हामी चाहिँ यसरी तेलमा फ्राई गर्दैछौँ माछालाई चाहिँ। यो चाहिँ हाम्रो सेकेन्ड आइटम हो। अघि हामी तपाईँहरूलाई झोल बनाएको चाहिँ देखाइराखेको थियौँ। माछा चाहिँ फाइनल्ली फ्राई भइसकेको छ।
मसिनो माछा पऱ्यो फेरि मेरो भाइ
अब हामीहरू चाहिँ यसलाई सरले तार्दै हुनुहुन्छ। के छ यसको मजा पनि आज लिने हो गुरु खाएर।
एकदम खाने नि यता।
जानुभएको मान्छे।
मासुहरू केराहरू सबै निकालौँ। खाजा चाउचाउ चाहिँ हामीले चाहिँ बाटोमा खाने खाजाको लागि त्यसरी लगेको थियौँ, तर त्यतिखेर खासै त्यो टाइम मिलेन कि खाने, त्यो भएर
तर यसरी मिसाएर खाँदा पनि स्पेसल हुन्छ है।
त्यसपछि हामी चाहिँ टक्क।
ल चन्द्र सर सुरु गरौँ है त।
कस्तो छ, दामी छ
एकदम मिठो भएको छ खाना चाहिँ। माछाको तरकारी हो यो चाहिँ।
दामी छ है। आज चाहिँ हल्का ढिला भयो।
12 बजिसक्यो। रमाइलो चाहिँ रमाइलो भयो 12 बजेर।
कस्तो छ त भात र माछा
दामी छ यार, अहिले त दामी दामी
है? भनेपछि माछा छोपेर पकाएर खानुको मजा नै बेग्लै हो।
आनन्द
किनेर खानुभन्दा यो ठिक छ।
एकदम ठिक छ। असला हो नि त, फेरि प्योर असला हो है, अर्ग्यानिक दामी छ।
हजुर हो, हाम्रो किचन पनि देख्न सक्नुहुन्छ। अब एकदमै
यस्तै यो हाम्रो गाउँघरतिर साथीहरू कस्तो लाग्छ तपाईँलाई राम्रो लाग्यो भने मैले अघि पनि भने है, यो भिडियोलाई चाहिँ 1000 लाइक पुऱ्याउनु भयो भने चाहिँ म तपाईँहरूलाई यो फिस हन्टिङ गरेको एकदम बवाल खालको चाहिँ भिडियो चाहिँ लिएर आउनेछु। घरमा म्याडमले चाहिँ च्याउहरू तर पनि बनाइदिनु भएको रहेछ, केराको तरकारी। हामी चाहिँ च्याउ पनि मिसाएर खान्छौँ। सन्त गुरु थपन थपन थपन
च्याउ पनि छ यता हामीसँग।
सिटाको च्याउ है, च्याउ पनि दामी छ क्या,
वाह,
कुरुम कुरुम।
टेस्टी छ है।
एकदम दामी। ल साथीहरू, हामीले चाहिँ सुप बनाएर पनि खायो है, तपाईँहरूले त्यो हेरिसक्नुभयो। अनि सुप चाहिँ भातसँग पनि खाइयो। यो चाहिँ हाम्रो चाहिँ फ्राई आइटम है, टक्क हामी चाहिँ खाँदैछौँ। ल साथीहरू लिनुहोस् ल टेस्ट है। हाम्रो चाहिँ यो चाहिँ हाम्रो चाहिँ यता चन्द्रगुरु है, हात उठाउँ त चन्द्रगुरु, चन्द्रगुरुको यो चाहिँ चोइस हो है।
टेस्ट गरौँ होला,
यो फेरि यो फ्राई पनि बनाएर खानुपर्छ भनेर त्यस पछाडि उहाँको चाहिँ चोइस अनुसार हो र चाहिँ अनएक्सपेक्टेड तरिकाले चाहिँ माछा मारियो। ल निकालेर खाऊँ साथीहरू, ल
ल सुरु गरौँ होला आज। ल सर, अब यो फ्राई हो, खानुहोस्, लिनुहोस् लिनुहोस्।
ल ल खाम खाम, ल लिम न लिम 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 लिम। ल ठिक छ, कति खाने टन्न खाने टक्क। मैले पनि लिएँ, मलाई पनि एकदमै मनपर्छ यो चाहिँ।
माछालाई चाहिँ जति फ्राई गर्यो
हामीले चाहिँ है धेरै बनाएर चाहिँ खाइराखेका छौँ, दामी छ ल। अघि पनि खाएको भएर त्यति धेरै चाहिँ नखाऊ भनेर चाहिँ मैले चाहिँ थोरै खाइदिएँ। साथीहरूले चाहिँ टन्न खानुहोस् है साथीहरू। ल त साथीहरू, यतिन्जेल भिडियो हेरिदिनु भयो त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद।
लाइक सेयर कमेन्ट ठोक्नु होला।
ल मेरो भिडियो तपाईँहरूलाई राम्रो लाग्छ भने लाइक गरिदिनुहोस् र च्यानललाई सब्सक्राइब गर्न छुट्नु भएको छ भने सब्सक्राइब गरेर मेरो युट्युब फ्यामिली बनिनको लागि पनि म अनुरोध गर्दछु। अर्को भिडियोमा पुनः हाम्रो भेट हुने नै छ, त्यतिन्जेलको लागि चाहिँ बिदा हुन्छु। हस्त नमस्कार।